यात्रा धम्पुसको।
तर चलाइ राम्रो होइन नि दाइको।
हो त नि के।
त्यो फाइबर
गाडी त गाडी अर्कैको रहेछ। त्यहाँ ढुङ्गा नै लेखेको थियो होइन, यसको नाम त राजन हो क्या। अघि फोनमा बोल्दाखेरि त राजन हो नि, अँ भन्नु है। हामी अहिले नाइस भ्यू होटेल देउराली धम्पुस देउरालीको नाइस भ्यू होटेलमा हामी प्रवेश गर्दैछौँ।
नाइस भ्यू होटेलमा प्रवेश गर्दैछौँ।
तर आहा कति राम्रो, खै कति राम्रो।
टपक्कै टिपेर लाउला
लाउला सिरै।
Nice view.
कति राम्रो। लाली गुराँस फुल्ने बेलामा त ढकमक्कै हुन्छ यहाँ।
सेल्टी सेल्टी
welcome छ है। ल ल भाग्यमानी आशीर्वाद हुनु। ल ल नमस्ते। ल नमस्कार नमस्कार।
सबैले सेवा गर्नु पर्यो।
सेवारो सानो बजेलाई चिन्छ नि है बाबु। ल ल हो उता उहाँ पनि बजे,
चिन्छ बज्यै।
नमस्ते नमस्ते ल बजे भन्नु।
बजे नाति बाबु। अरे ओ ल दर्शन गरे हजुर। ल ल ल ल नमस्ते नमस्ते।
आशीर्वाद।
ल ल हस् हस्, भाग्यमानी हुने निरोगी हुने आरामै हुनुहुन्छ। ल दिन आयो क्या।
बल्ल आज आयो है दिन त बस्नु त। अब कहिले यो हो के, यो पनि अझै खर्चो चाहिन्छ दिदी, यो कमलो रहेछ।
बै कम्मल हो
यो अलिक खर्चो चाहिन्छ के।
यो त, धेरै धोयो भने यस्तो न्याम न्याम हुन्छ नि पुरा होइन।
कस्तो राम्रो रङको रहेछ क्या है।
यहाँ त गएको चियापत्ती।
त्यो सिँढी डाँडा यो उतातिर चाहिँ ल्वाङ गाउँ, गाउँ ल्वाङ यता पऱ्यो। ल ल कति राम्रो।
अस्ति काम जाने बाटो
यो चाहिँ दसैँको पिङ अझै भत्काएर हिँड्छ, दसैँ तिहारको पिङ।
ए खुर्सानी ल्याएको
नाइस भ्यूको ढिँडो।
आफूलाई खानु लास्टमा मिठै भएन। लोकल काँक्रा, लोकल काँक्रा।
नमस्ते,
welcome छ तपाईँहरूलाई हाम्रो धम्पुस गाउँमा। मेरो आमा।
धन्यवाद छ, धन्यवाद छ छोरीलाई।
हजुर।
त नि भरे त्यो कति राम्रो हुन्छ।
टेकिनु आमा टेकिनुहुन्छ त्यतिखेर टेकिनु हो, आमा टेकिनुहुन्छ त्यति। आमा र एउटा भएपछि यही आँगनको वरिपरिकाले पालिन्छ बाबु।
के आयो ज्योतिजी?
Destination at Pothana.
Pothana. Where is Pothana?
There is Pothana.
There is Pothana. Village of Dhampus.
Village of Dhampus, there is Pothana. On the way Pothana destination.
म त घरै
तपाईँले झन् देखेको
कुखुरा पालन
दाइ हेरेको पुस्तक लेखेको
धम्पुस देऊराली। यता चाहिँ प्रहरी चौकी, त्यो अगाडिको घर।
डलरमा
बा
यति एयरलाइन्सको होटल भयो जस्तो हाल्यो 100 कति डलर रे? 100 कति डलर रे?
155।
आमामा
ल टिकटक गर्नुहोस् है यहाँभित्र।
कफी खाएर दाइले ओह्रालो गरे त्यहाँबाट फेरि
हो त के को ऊ त्यो सेतो भएको डाँडामा आएको थियो।
त्यहीसम्म आएको नि, त्यहाँदेखि उतापट्टि।
अँ त नि है,
गरी
हेर न
सुबिलाई पठाइनु पर्छ, सुबिलाई
आँखा है एउटा सेतो, एउटा कालो एउटा सेतो यतापट्टि।
सुबिलाई पठाइनु पर्छ। यसको फुलो परेको, फुलो परेको।
फुल परेछ।
ल फोटो खिचिदेऊ न फोटो।
एउटा आँखा छ सेतो छ।
बिचरा है।
हेर्छु म परीक्षा दाइहरू नुहाइदिन्छ सधैँ।
यहाँ हो त नि, आँखा एउटा कालो ल
ऊ त यहाँ भयो।
धार रे धार, धार। नयाँ घर आज पदम दाई
नसर्नु पर्ने है।
एउटा गीत गाइदिनु नि त अब। घट्टी खोला पुल
हो त नि क्या।
घट्टेकोला पुल त्यो पनि झन् थर्काउन
युट्युब हो ल, घट्टी खोला पुल।
भरे दोहोरी गाउन आउनुहोस् है बहिनीहरूसँग।
हिँडी अब किरा म
रम गाई रम
ए चौतरी त्यसैमा मैले पनि हो त्यसै भनेको यो चाहिँ।
छ त सेतो अँ त नि
खै म त
माथिसम्म पुग्यो।
मामा हिँड्नु भयो।
सक्यो भने उहाँ पोथनासम्म गएर आउने हो दाइ।
गयो है दाइ।
ल यहाँ यहाँ।
है।
ए हो ल,
यहाँको कति भन्नुभयो र त्यस्तो तर्साउनु भयो।
मेरो त 8,000 सानो।
अलिअलि त घटिहाल्छ नि त।
Stick for sale rent.
यहीँ फर्किँदा ल्याइदिए हुन्छ त।
खै यो बाटो आउनु हुन्न भन्नुहुन्छ के अरे?
अब यो बाटो नआउने भनेको छु मैले त। सुड्डी को बाटो आउने हो त? ओ माथि माथि निस्केर पाउने हो।
के हो र?
त्यस्तो हो?
यो बाटो छ नि।
यस्तो यस्तो बाटो छ, त्यो के थाहा मलाई त्यो।
ए मलाई थाहा रहेछ।
लाउनु यो लिनु। यो के
एक हात जति काट्नुपर्छ, एक फिट जति काट्नुपर्छ।
दुइटा हुन्न मान्छे यो
पहिला क्या हामी दाउरा टिप्न जाँदा कि सानो दाउरा नपायो भने होस् त बार के बाहुनहरूको बार। यो जङ्गल यति छिप्पिएको छ
है।
आजकल त राम्रो नि है।
बाटो राम्रो रहेछ यत्तिकै।
स्पिकर होइन गीत गाउनेलाई के ब्लुटुथ लगायो मजा। ल के भन्नु छ
एकदम सजिलो बाटो रहेछ तर स्यासे आउने।
यहाँ चाहिँ हामी हो। यो चन्दनको बुट्टा है,
यसलाई कसले अन्त चन्दन
होइन त चन्दन भन्थे।
कुन चाहिँ यिनीहरू
यो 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 सानो
यो कुन चन्दन हो त यो? त्यसो भए
चन्दन, रातो चन्दन।
ल रक्त चन्दन हो यो। ए
हाम्रो लेखमा त सबै यही बुट्टा मात्रै हुन्छ।
यो चन्दन भने पनि खास चन्दनै होइन।
ल त्यो घोटेर खाने, घोट्ने चन्दनै हो कि यो?
होइन, घोर्ने चन्दन त बसाउँछ
होइन, कहाँ यी रातो चन्दन नि यस्तो सेतो हुन्छ।
होइन, बुट त चन्दनकै बुट भन्छ हामीले।
होइन, बिचमा काट्दाखेरि त दाउरामा त रातै आउँछ क्या।
हामीले यसलाई के अरे ऊ भन्छौँ के, यो पछि
खोज्छौँ।
सुनाखरी, सुनाखरी भन्छ नि, धम्पुस गाउँ।
यहाँ छ नि के हो के गीत हो थाहा भएन नि त, बिर्सेँ। ल हेर ल
कस्तो है। माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले। जङ्गल आउन लाग्यो।
अब युट्युबमा भाइरल हुने भयो
ल है, फेरि जोडियो एकातिर।
फेरि अर्की जोडिने।
रमणीय दृश्य हेर्न पाउँदा त झन् यो उकालो त चढे जस्तो लाग्यो नि।
आउनुपर्छ।
ओहो।
ल धन्यवाद भाइ, धन्यवाद।
ल रमाइलो भयो है।
आज पोखरा पुग्ने हो? ल ल ल ल
ल बाई बाई।
बाई बाई।
ए हो, ल त नि।
चलेको अस्ति लेख्यो म त।
ल यहाँ चाहिँ काठको पुल
के अरे हौ, उता त हेर्दा मासु
भयो। भएन, गाह्रो भयो
मलाई भएको छैन, अलिअलि भएछ।
सानोमा दिदीलाई दिदीले लट्ठी टेक्नु भएको छ।
गाह्रो भएछ अलिअलि। दिदीलाई साह्रो गाह्रो भएछ। अब यहाँ बस्नु
राम्रो लुङ्दा राखेको,
लोङ्गा लोङ्गा हुन्छ,
लुङ्दा भन्छ यसलाई,
हो एउटा ग्रुप त्यहाँ बस्यो।
लुङ्दा।
बाटोमा पर्यो पिरै पिर, पिरै पिर, जङ्गलको बाटोमा पर्यो पिरै पिर, जङ्गलको बाटोमा पर्यो साह्रै पिर। जता छ निर्माया उतै नजर।
माया उतै नजर।
आफूलाई भने चाहिँ बोलेको बोलेको छ।
बोलै बोल्छ के भन्छ होइन यो कालो अनि आज ममता
के है, कस्तो रमाइलो घनघोर जङ्गल। पोथनै डाँडैमा हावा
हावा सरर जता छ निर्माया उतै नजर,
जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। ऐ ल यो पोथना, पोथना यता अस्ट्रेलियन दृश्य हो।
कति चाहिँ अनि हामी के
ए बाँसमा ट्याङ्कमा ट्याङ्क
5-10 मिनट
ए आइहाल्यो। रुखलाई पेडा भन्छ हिन्दीमा।
के
जङ्गल सकिएपछि फर्स्ट घर अस्ट्रेलियन क्याम्पमा। यता साथीहरू आउँदै हुनुहुन्छ। ल अब सकिन लाग्यो।
आमिन हो, आमिन। हेर यो कति धेरै के सुनाखरी त यहाँ त हरेक बोटमा सुनाखरी। त्यो के गर्ने हो, खाने हो राति? यो त गम बनाउने चिज हो, यो त पहिला पहिला किताब टाँस्ने चिज हो यो त।
यहाँ चाहिँ मिनी एउटा चर्च रहेछ।
आमा त्यो त्यहाँ गएरसम्म ओह्रालो झर्छ
ल यो चाहिँ हिमालयन क्षेत्रको पखाला लगाएको दाउरै दाउराले पुरै यता छ।
अब हामी नाउडाँडाको ल
यहाँबाट जान्छ।
ल
हामी पोथनाबाट आए पनि यहाँ आइपुग्छौँ।
फुल हेर, फाइनल्ली अस्ट्रेलियन क्याम्पमा आइयो है।
यहाँ माथि चाहिँ गुराँस होटल आइपुग्यो।
Finally entry Australian camp.
Australian camp राम्रो फुल,
How are you?
I'm good. How are you?
Yes, I'm good. Where are you come?
कति राम्रो फुल।
From where?
ल हामी अस्ट्रेलियन क्याम्प आइसक्यौँ।
ए आउन, पिङ्क कति राम्रो। ओहो, यो हो अस्ट्रेलियन बेस क्याम्प। र पिङ्क खेल्यो।
भयो अब खुट्टा डर। म अलिअलि यस्तो चुस्ते मात्रै है, मलाई डर लाग्छ कि एकदम। ल डर लाग्छ। भयो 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 भयो। यहीँ हो नि प्रेम दाईहरू बसेर खाएको। यहाँदेखि लाला फोटो त। ल आऊ सानो, तिमीले र मैले यही गर।
कन्टिन्यू कन्टिन्यू। ल
यो सनसेट खिच्न कि म त सनसेट
सनसेट हेर्दा हामी
रातो घाम के खिचेको कि
माछा पुच्छर छोपिदिएछ अहिले।
สองแบบแบบถ้าไม่เอาพระอาทิตย์ก็ไม่เอาเลยให้เห็นแค่เงาเยอะๆแต่เป็นแบบถ้าเอาพระอาทิตย์ก็ ลงที่พระอาทิตย์แล้วก็ไม่ ก็ให้พระอาทิตย์อยู่ มุมซ้ายบนนั่นแหละถูกแล้ว แต่ให้มันเห็นรัศมี
यो कान्छीलाई बनाइ कान्छी फेरि। अझ यहाँ क्याम्प बस्दैछ। 1 2 3 4 5 6 7 8 9 वटा, 9वटा क्याम्प बस्दैछ। अझ टेन्टहरू छ। यो चाहिँ ठुलो खर्कमा। यहाँबाट हिमाल चाहिँ एकदमै नजिक। यहाँबाट यो चाहिँ लभली नेपाल। कस्तो भिड भयो यहाँ त। हो त नि क्या।
तर योभन्दा तल त
यो पारीको चाहिँ नाउडाँडा हो। नाउडाँडा भन्दा नि अग्लो उचाइमा छौँ हामी अहिले अस्ट्रेलियन बेस क्याम्पमा।
पाउजोरको गुम्बा पनि देखिने हो।
पाउजोरको गुम्बा ऊ त्यही त हो नि, यो गुम्बा हो पाउजोरको। ल है गाइस, यस्तो दामी छ। यहाँ चाहिँ भिड छ्वाङ्गै छ। यो ठुलो खर्कबाट हामीले चाहिँ गुरुङ भाषामा त यसलाई भनेचु भन्छ।
ल हेर हिमाल अब। आउनु हेर हिमाल बोलायो ए हो सुन माया यो वन पाखामा ममताले बोलायो। हेर हिमाल कति खतरा देखिएको। अब यो यही जङ्गल रात पनि भयो। खिच त बल्ल। जाम त नि त्यही गर्छ। शीत परिसक्यो। टोपी ल्याएको ठिक भएछ यहाँ।
यत्रो जङ्गल, यत्रो कालो जङ्गल काटेर आयो भनेछुबाट तल ठुलो खर्कबाट।
कस्तो काम गर्ने रहेछ है क्यापले। मैले अघि नलाएको भए चिसो हुने रहेछ। मलाई त आँखै देखिनँ नि खै।
यो चाहिँ नाइट भ्यू हो। हामी ठुलो खर्क अस्ट्रेलियन क्याम्पबाट तल झर्दैछौँ। यो अब धम्पुसको माथि शिरमा आउँदैछौँ हामी। यतातिर हिमालको श्रृङ्खलाहरू पनि बिस्तारै ओझेल हुन थालेको छ। यता चाहिँ तल चाहिँ यो नाउडाँडा, पोखरा भ्याली यहाँबाट देखिन्छ पुरै। नाइटको भ्यू यो चाहिँ। वाउ, आज त हिमाल कस्तो राम्रो खुलेको। आहा, ल हेर्नुहोस् है गाइस, धम्पुसबाट लिएको यो फोटोग्राफी भिडियोग्राफी बाई आका जिआरजी। ठुलो स्पिडमा आउने मिलाउनु पर्छ, त्यो दामी आएको छैन। भिडियो खिच्दा त आउँछ है। सेल्फी स्टिक लानु रहेछ है, सेल्फी स्टिक
ए ल्याएको भए त हुन्थ्यो त।
मैले ल्याएर त पुरै लिएर आएँ छोरो।
सिलसिले बतास, मलाई तिम्रो झल्कोले सताछ। सुकाउनु पर्छ।
आज टिपेको भोलि यही साँझसम्म भित्रै सुकाउने हो त्यसरी, अनि मार्ने हो कि भित्र उयो लाउनु पर्यो नि त।
ए मार्ने भन्नाले केले, हातले?
हातले हो त्यो ढुङ्गामा।
ए दुःख त साह्रै छ है।
दुख्छ दुख्छ।
त्यही त नि। चिया, यो चाहिँ चिया,
सामान पाहुनाको सामान
धम्पुसको चिया, नाइस भ्यूको चिया।
हजुर हो हजुर, नाइसीको चिया हजुर।
अब यसलाई कति दिनसम्म सुकाउने हो फेरि?
यसलाई आज सुके सुक्यो, नै त भोलि।
ए खर्याङ्गै हुन्छ अनि पोको पारिदिने।
खराङ्गै भएपछि फेरि काउसो फाल्नु पऱ्यो नि, यस्तो गरेर
ए
यस्तो गरेर काउसो फाल्नु, अनि बल्ल प्याक गर्ने हो नि।
काउसो हुन्छ।
काउसो पहेँलै काउसो
ए दुःख रहेछ।
कति
सबभन्दा सुक्खा भन्ने त यो करेला रहेछ है।
करेला सुक्खा त हजुर।
तरकारीमा मिठो लाग्छ मलाई त। लुङ्गी यहीँ खाऊँ हौ। तपाईँ नि जान पाए कति रमाइलो हुन्थ्यो।
म त यहाँ बनाउनु पऱ्यो।
त्यही त नि। कति राम्रो, कति दामी टेनिस कोर्ट जस्तै छ यहाँ पनि।
अहिले भोक लागेको छैन, त्यो चिनानी खाएर नि भोक लाग्छ।
ल गाइस,
Thank you मेरो दिदीलाई।
नछोड। ल अब माथि भ्यू टावर हेर्न जाँदैछौँ हामी। देउराली डाँडामाथि भ्यू टावर छ अरे, त्यहाँ चाहिँ हेर्न जाँदैछौँ हामी। अब यहाँ चाहिँ सिँढी सिँढी चढ्दैछौँ अब।
अरे है ओह्राली मै बस्छु सम्झी झलझली, म भर परेको, म भर परेको माया हो किन सानो त्यो ढिला गरेको डाँडैको
उकाली।
देवी देउराली माया पारमा जाँदै
देवी देउरा। के लाग्छ त्यसले के फुल हो त्यो रे है ओह्राली मै बस्छु सम्झी झलझली। हो जाउँला सँगै आउ बसा आँडैमा।
धम्पुसको देवी देउराली माया पार्दा जाँदै ओह्राली मै बस्छु सम्झी झलझली। देउरालीको भ्यू टावर।
यदि भ्यू टावर आउन।
यहाँ चाहिँ धुप धयार गर्ने ठाउँ के रहेछ के। धम्पुस फेदी निवासी बाजे स्वर्गीय लालबहादुर गुरुङद्वारा।
यहाँ रहेछ है पार्टी के। देउरालीलाई सम्झिन्छु दिन साथी।
देउरालीको भ्यू टावरबाट लिएको यो सिन। धम्पुस पोखरी गाउँबाट सेतो बाटो नाव डाँडा आउँछ। यतापट्टि पछाडिपट्टि चौतार, श्री नाव डाँडाको अस्ट्रेलियन क्याम्प।
कहाँ हामी त त्यहाँबाट यता झरियो, यता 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 घुम्दै घुम्दै कतिवटा त्यो खल्सा काटेर आइयो।
हामी के गाडी कमला।
ए हाम्रो ग्रुप सरारा ग्रुपमा है मौरीको रानो मान्छेहरू सबै छन् सबै हुन् पुरानो। हावा चल्यो सरारा डाँडैको भर मायालुको सरारा रुमालै फरारा मायालुको सरारा रुमालै फरारा।
खाना खायो
कि आँटले खान्छ कि ढाँटले खान्छ भने यही हो।
यहाँ चाहिँ यो तल हामी चाहिँ ठ्याक्कै 15 मिनटको यस्तै सिँढी हिँडेर आयो भने यतापट्टि चाहिँ यहाँ यो दह, सानो दह, यहाँ चाहिँ ठुलो बरा छ त्यहाँनिर। यहाँ सबैजनाले
यहाँ चामल ल्याएर हाल्ने माछा छ अरे कि
हो यस्तो दह हेर्नु न, रातो है, कमेरो के भन्ने रातो माछाको दह रहेछ यहाँ।
यो आर्सनिक बढी।
बरा बरा यो देउराली बरा थान हो यो। यहाँको सीमित भूमि बरा देवताहरूको वासस्थान। ठ्याक्कै 12, 12:15 बजे घन्टीको उयो यतापट्टि हो क्या।
के मन्दिर अरे?
मान्ने भन्नुहुन्छ, बरानी मान्नुहुन्छ।
किन नमान्ने होला कस्तो
विशेष गरी यो तालको विशेषता एउटा पात झर्ने बित्तिकै चराले ट्याप्पै टिपेर लगिहाल्छ अरे क्या।
ठ्याक्कै पञ्चासीमा जस्तै हो।
हो, पञ्चासी।
पञ्चासीमा जस्तै हो।
पाँचुको कान्छी बरा।
त्यो दिदी बहिनी हो अरे क्या।
त्यही भएर सिपले।
एकदम।
ल, एउटा पात छैन है छन नि।
यत्रो यहाँको त झर्नु पर्ने हो नि होइन?
मासु कोतो।
वास्तवमा भन्ने हो भने पात भनेको कहीँ कतै देख्नुहुन्छ, अहँ, कहीँ झरेको छैन ल पात।
यति कतै झरिहाल्यो भने ट्याप्पै टिपेर फालिहाल्छ।
पानी भएको ठाउँ चाहिँ हुँदो रहेछ।
जाऊ।
तर एउटा पात छैन के भन्यो।
लाउनुहोस् गाइस, कहाँ कहाँबाट आउनुभयो, कता गएर आउनुभयो?
देउराली माई।
देउराली माईको दर्शन।
दर्शन गरेर फेरि न्हेगो बरालाई दर्शन गरेर यता झर्दैछौँ।
न्हेगो बरालाई दर्शन गऱ्यौँ।
सानो
भ्यू टावर हेरेर आयौँ।
ए नमस्कार, म शर्मिला गुरुङ, यहीँ धम्पुस फेदीको हो, तर देउराली यहाँ फेरि माइती गाउँमा आएको छु है।
ए।
नाइस भ्यू माइत घर भयो। अब यहाँ चाहिँ के अरे भ्यू टावरमा हेरेर फेरि न्हेगो बराको दर्शन गरेर अहिले फेरि दाइको घर जाँदैछु। धन्यवाद।
देउराली माईलाई नि दर्शन गऱ्यौँ हामी, न्हेगो बरालाई नि दर्शन गऱ्यौँ हामी, अनि भ्यू टावर पनि हेऱ्यौँ।
धन्यवाद। भ्यू टावर, हजुर।
जय, नमस्कार।
नमस्कार, म यहाँको धम्पुसको भ्यू टावर हेरेर यो डाँडैको एउटा देवी देउराली पनि रहेछ, त्यो हेरेर यहाँको बराह मन्दिरलाई परिक्रमा गरेर अब हामी बास बसेको ठाउँमा ममता हाम्रो गाइडको घर गएर खाना खाएर पोखरा जान्छौँ। एकदम रमाइलो नाइस भ्यू रहेछ। सबैजना आउनुहोला, एकचोटि धम्पुसलाई चाहिँ भेट्नुहोला, धम्पुसमा भ्रमण गर्नुहोला, रमाइलो गर्नुहोला, खुसी भएर जानुहोला। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। नमस्कार सम्पूर्णमा। आज हामी चाहिँ हिजोदेखि आएको पोखराबाट। हिजो चाहिँ हामी नाइस भ्यू होटलबाट फेरि हामी बेलुका पोथन्ना हुँदै माथि अस्ट्रेलियन क्याम्पमा गयौँ। त्यहाँबाट फेरि रातिको 6 बजे अँध्यारोमा हामी यति घनघोर जङ्गल हुँदै हामी आफ्नो मोबाइलको सहायताबाट तल झऱ्यौँ। त्यसपछि हामी आज फेरि डे सेकेन्डमा हामी चाहिँ यो देउरालीको भ्यूहरू हेर्दै बिहान पाखा यो सेतो हिमालदेखि लिएर सबै भ्युजहरू हामीले चाहिँ हेऱ्यौँ। अति मनमोहक ठाउँहरू हेऱ्यौँ। यहाँ माथि भ्यू टावर रहेछ धम्पुसको देउरालीमा। भ्यू टावर हेरेर हामी झऱ्यौँ। माथि भ्यू टावरमा पनि एउटा मन्दिर रहेछ, देवीको मन्दिर, त्यहाँ पनि दर्शन गऱ्यौँ। त्यसपछि हामी ओह्रालो एकदमै राम्रो, यति राम्रोसँग बनाएको चिरिच्याट्टै पारेको सिँढीहरूमा हामी यस्तो रमाइलो साथ हामी गीत गाउँदै नाच्दै हामी चढ्यौँ, झऱ्यौँ। त्यसपछि यहाँ चाहिँ घ्याउँ बरा, यहाँ चाहिँ यो यस्तो राम्रो रहर रहेछ कि यहाँ एउटा पात पनि खसेको देखिन्न। यसको विशेषता पनि त्यो रहेछ, पात खस्यो भने टिपिहाल्छ अरे चराले, तर त्यो देखिन्न अरे, कति सफा रहेछ। तर यसको कलर चाहिँ यस्तै खालको धमिलोपना कलर रहेछ। हामी चाहिँ यहाँ कुनामा एउटा बरा रहेछ, यो घ्याउँ बरा, नामै घ्याउँ बरा, यो घ्याउँ बराको अहिले दर्शन गऱ्यौँ। सम्पूर्ण महानुभाव सबैजनाले घ्याउँ बराले रक्षा गरून्, सबैजनाको जय होस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
ल गयो भाउजू।
नि बाबु, गाडी त रोकिदिनु पर्यो नि भोलि आफ्नो ब्याग समाई।
होइन।
भिड्नु हजुर यहाँ भिड्नु।
है।
हो, त्यो।
ल भेटौँ।
हस् हस् हस्।
2 वर्षपछि।
2 वर्षपछि
भएन यसरी त भाइ।
ज्ञान त नि अलि यिनीहरू नआएसम्म म आउन्न, यिनीहरू आए आउँछु।
ल ल म बोलाइहाल्छु
हो त नि, ल ल ल, बाई बाई।
ल।
ल आन्टी बस, अब धेरै नफर्किनु।
By by.
ठाकु भाइलाई शुभ शुभ यात्रा। ल आराम रहनु है, सधैँ निरोगी रहनुहोस् है। ल
गो ल।
Get set.
By by, नमस्कार, thank you very much.
आशीर्वाद
मिठो मिठो खाना पकाएर खुवाउनु भयो।
निरोगी हुनु।
पछि जाति हो।
खोज्ने होस् सबैको।
बाई।
एकचोटि त मिल्न पर्यो।
के गर्नु पर्यो?
के गर्नु?
बुहारी सुस्मिता गुरुङ अनि ममता गुरुङको